वातावरणमा जो कोही भए पनि यो हत्याको, उहाँको हत्याको मुख्य उद्देश्य भनेको राजनैतिक उद्देश्यका साथ भएको छ। प्रधानमन्त्री प्रचण्डले केही समय अगाडि भारतीय राजदूत रञ्जित रेलाई भेटेको भोलिपल्ट बालुवाटारमा एक घन्टा भेट्नु, भेटेको भोलिपल्ट उहाँ चितवन गएर यो आन्दोलन भनेको सङ्घीयता विरोधी हो, यो आन्दोलनको काम छैन, यो आन्दोलनलाई निस्तेज गर्नुहोस्, यो आन्दोलनलाई निस्तेज गर्नको निम्ति सरकारले के के गर्नुपर्छ, सरकार तयार छ भनेर उहाँले अभिव्यक्ति दिने। भारतमा राजकीय भ्रमणको नाममा गएर केही महिना अगाडि कलैया लगायतका ठाउँहरूमा प्रहरीका एसएसपी लगायतका विभिन्न व्यक्तिहरूलाई हत्या गर्ने, टिकापुरमा हत्या गर्ने आरोपमा प्रमाणित भएका र नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका रेशम चौधरीलाई भारतमा गएर चाहिँ नेपालका प्रधानमन्त्रीले भेट्ने, एउटा हत्यारालाई चाहिँ भेट्ने काम गर्नुभएको छ। गृहमन्त्रीले चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिनको निम्ति व्यवस्थापिका संसदमा त्यो ढङ्गबाट अभिव्यक्ति दिने र मुलुकमा अराजकता उदण्डता ल्याउने कामको अगुवाई र नेतृत्व नै प्रधानमन्त्री र गृहमन्त्रीले गर्नुभएको छ। त्यसो भएर यी समग्र घटनामा दूर्गा तिवारीको हत्या पनि सम्बन्धित छ। आज हामी गृहमन्त्रीलाई भेटेर पनि भन्नेछौँ, सरकारलाई पनि भन्न चाहन्छौँ, तुरुन्त अविलम्ब छानबिन समिति गठन होस् र यो सम्पूर्ण घटनाको चाहिँ सत्य तथ्य चाहिँ बाहिर ल्याउने काम गरोस् र यो घटनालाई चाहिँ हल्का फुल्का ढङ्गबाट लिने प्रयत्न नगरियोस्। होइन, आगोमा घिउ थप्ने काम गर्यो भने त्यसबाट हुने सम्पूर्ण कुराको चाहिँ जिम्मेवार र दोषी चाहिँ सरकार हुनेछ।